हेलो नमस्ते, आज पनि म हजुर सामु नेप्सेको अपडेट लिएर आइसकेको छु। आज बजारमा 26.07 अङ्कको गिरावट सँगसँगै आज भने नेप्सेको क्लोजिङ हामीले 2597.49 अङ्कमा भएको देख्न सक्छौँ भने आज नेप्सेमा 310वटा स्क्रिपको कारोबार हुँदा 54वटा स्क्रिप बढ्यो भने 187वटा स्क्रिप घटेर 3टा स्क्रिप भने यथावत रहे। यथावत रहनेमा स्क्रिप्टमा हामीले देख्न सक्छौँ, जस्तै हामीले देख्न सक्छौँ यहाँ के के छन् भने एमइएल, पिएचसिएल र एसजेएलसी स्क्रिप्ट चाहिँ हामीले यथावत रहेको देख्न सक्छौँ भने जुन चाहिँ घटेको स्क्रिप्टमा हामीले देख्न सक्छौँ सबभन्दा धेरै प्रतिशतले घट्ने स्क्रिप्टमा हामीले देख्न सक्छौँ डब्लुएनएलबी, न्यादी, एमएसएचएल, युएसएचबी, एनएलबी, सर्वोत्तम, एसएचसी, मान्डु, एसएनएफएस, समाजी लगायतका स्क्रिप्टहरू छन् भने सबैभन्दा कम प्रतिशतले घट्ने स्क्रिप्टमा हामीले देख्न सक्छौँ एसएसबिसी, एनटिसी, आइसिएफसी, साहस, पिपिएल, बिपिसिएल, वरुण, सानिमा, एडिबिएल, एसकेबिएल यी लगायतका स्क्रिप्टहरू भने हामीले कम प्रतिशत घटेर नकारात्मक रहेका स्क्रिप्टमा देख्न सक्छौँ भने सबभन्दा धेरै प्रतिशतले बढेको स्क्रिप्टमा हामीले देख्न सक्छौँ टिएसएचएल, एसएलबिबिएल, इएचबिएल, युएचजिडब्ल्यू, एनडब्ल्युसी, युएलबिएसएल, जिएफसिएल, जिएलबिएसएल, केबिएसएच, बिएनएचसी यी लगायतका स्क्रिप्ट भने सबभन्दा धेरै प्रतिशतले बढेका छन् भने सबभन्दा कम प्रतिशतले बढेर पोजिटिभ रहेको स्क्रिप्टमा हामीले देख्न सक्छौँ जिबिबिएल, सिकेएचएल, एसएलआइसिओ, एनइबिइसी, एसबिआई, केपिसिएल, आरएचपिएलसी, सिबिबिएल, एसएमबी, जिआइएलबी यी लगायतका स्क्रिप्ट भने सबभन्दा कम प्रतिशतले बढेर पोजिटिभ रहेका छन् भने आज नेप्सेमा अनि हामीले टप ट्रान्जेक्सनमा हामीले देख्न सक्छौँ जस्तै एनएफएस, एचआरएल टप, यो चाहिँ टप ट्रान्जेक्सनमा हामीले देख्न सक्छौँ एचआरएल, एनएफएस, सिबम, एचएचबिसी र अप्परमा चाहिँ टप ट्रान्जेक्सन देख्न सक्छौँ भने टप भोल्युममा हामीले एचआइडिसिएल, पिएनबिएल, एचडिएचबिसी, केबिएल र एचबिसी देख्न सक्छौँ भने यसै गरी टप टर्नओभरमा एनएफएस, एचआरएल, जिएफसिएल र एनबिएल, सिबम लगायतका स्क्रिप्ट भने हामीले टप टर्नओभरमा देख्न सक्छौँ भने अब आज बजारको कुरा गर्दा आज नेप्सेको इन्डेक्स सब इन्डेक्समा भने हामीले नकारात्मक देख्न सक्छौँ भने हिजो सबै 4 प्रतिशतभन्दा माथि अङ्कमा प्रतिशतले बढेका स्क्रिप्ट आज 1 प्रतिशतले पनि बढेका छैनन्। सबै 1 प्रतिशतभन्दा मुनिले सबै नकारात्मक रहे आज भने आज सब इन्डेक्समा हामीले देख्न सक्छौँ। सब इन्डेक्स भने आज फाइनेन्स इन्डेक्स बाहेक आज सबै फाइनेन्स सब इन्डेक्स बाहेक आज सबै सब इन्डेक्सहरू हामीले नकारात्मक देख्न सक्छौँ भने फाइनेन्समा 11वटा स्क्रिप्ट बढेको छन् भने 4वटा स्क्रिप्ट घटेको छन्। यी रहे सब इन्डेक्सको कुरा। सबभन्दा धेरै प्रतिशतले आज घट्नेमा हामीले होटल, साइड होटललाई देख्न सक्छौँ। होटल भने 1.79% रह्यो। त्यो पछि हामी हाइड्रोलाई देख्न सक्छौँ। यस सँगसँगै आजको नेप्से भने त्यति धेरै घट्न पनि नमाने, त्यति धेरै बढ्न पनि नसकेको देख्न सक्छौँ। हुन त 26 अङ्क भनेको नि त्यति कम त होइन, तर धेरै नै, तर 1 प्रतिशतभन्दा कमले नै घटेको देख्न सक्छौँ भने आज 6 अरब 77 करोडको चाहिँ हामीले कारोबार भएको देख्न सक्छौँ भने आशा गरौँ भोलिको दिनमा भने नेप्सेले उकालो लाग्नेछ र एउटा फेरि नयाँ ठुलो र्याली आउने, 3200सम्मको र्यालीलाई चाहिँ साथ दिने गरी नै र्याली सुरु हुनेछ। धन्यवाद। यस्तै भिडियोहरू हेर्नको लागि मलाई फलो अनि सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।